Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र ल्याउने पार्टी र नेताहरू विरुद्ध षड्यन्त्र भइरहेको बताएका छन्। गणतन्त्र, संघीयता जस्ता उपलब्धि गुमेमा नेपाल बर्बाद हुने भन्दै उपलब्धिको रक्षाका लागि एकताबद्ध हुन नेता कार्यकर्तालाई अपिल गरे। नेकपा विप्लव समूह छाडेर आएका नेता कार्यकर्तालाई सोमबार पार्टी प्रवेश गराउँदै प्रचण्डले भने, संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउने पार्टी त्यसका नेताहरूलाई सिद्धाउन पाइयो भने यसलाई पल्टाउन सकिन्थ्यो भनेर आजभोलि हाम्रा विरुद्ध षड्यन्त्र र प्रचारहरू बढी नै भएका छन्। कतिपयले प्रचण्डलाई हेगमा लैजाने रे, एक दिन भए पनि जेलमा हाल्ने रे भनेर प्रचार गरेको भन्दै उनले त्यसलाई परिवर्तन नचाहेको डिजाइनको संज्ञा दिए। हेग लगे भने त म झन् विश्वमै हिरो भएर निस्किन्छु प्रचण्डले भने, तर यिनीहरूले मलाई हेग लैजान्छन् र विश्वको हिरो बनाउँछन् भन्ने लाग्दैन, त्यो कुन दिन त्यो हुन दिन चाहँदैनन्। हेग पुर्याएर संसारका जनताले आफूलाई यो त न्यायको पक्षमा रहेछ, शान्तिको पक्षमा रहेछ भनेर बुझ्ने भन्दै प्रचण्डले त्यो आफ्नो लागि गर्वको कुरा हुने बताए। प्रचण्डले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र रहेसम्म आफूहरू कोही पनि कमजोर नहुने बताए। यो रहँदासम्म हामीलाई जहाँ लगे पनि हामी हिरो हो, यो नै उल्टियो भने नेपालले दुःख पाउने, नेपालले नै बर्बाद हुने खतरा छ, पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भनेका छन्। उनले विप्लव समूहले सिद्धिने या नेकपामा समाहित हुने एक विकल्प रोज्नुपर्ने पनि बताएका छन्। विप्लव समूहका रमण घिमिरे सहितका कार्यकर्ताहरूलाई सोमबार पार्टी प्रवेश गराउँदै प्रचण्डले भने, ढिलो छिटो विप्लव पनि यही आउनुपर्छ, कुनै उपाय छैन, या त सिद्धिन पर्छ। नेत्रविक्रम चन्द विप्लव समूहले थालेको सङ्घर्ष सफल नहुने उनले दावी गरे। पेरुको, फिलिपिन्सको, श्रीलङ्काको लिट्टे जस्तै समाप्त हुने खतरा रहेकाले आफूहरू शान्ति प्रक्रियामा आएको उनले बताए। माओवादी पार्टी विभाजन हुनुको जिम्मेवार आफूले लिने पनि उनले बताए। प्रचण्डले भने, यसको जिम्मेवारी मैले लिनुपर्छ, म मुख्य लिडर हुनुको नाताले त्यो बेलामा साथीहरूलाई बुझाउन सकिन, तर नेता मातृका यादव, महेन्द्र राय यादव लगायतको उदाहरण दिँदै र नवप्रवेशीहरूलाई सम्बोधन गर्दै प्रचण्डले विगतमा पार्टी परित्याग गरेकाहरू पनि अहिले फर्किन थालेको भन्दै खुसी व्यक्त गरे। उनले भने, तपाईँहरू ठिक समयमा ठिक निर्णय गरेर ठिक ठाउँमा नै आउनुभएको छ। मैले भन्ने गरेको छु, ढिलो छिटो विप्लव पनि यहीँ आउनुपर्छ।